आफ्नो घरको फोहोर टिपेर रोडमा फाल्ने, त्यही रोडकोबाट कुल्चेर आफ्नो घर फोहोर हुन्छ भनेर हामीले कहिले पनि सोचेनौँ होइन। बागमती आज यति मान्छे लागे, यत्रो बजेट खर्च भयो, तर त्यो कहिले सफा भएन नि। त्यो नहुनुमा के छ भन्नुहुन्छ भने हाम्रो जनचेतनाको पनि कमी छ। हामीले चाहिँ यसमा पनि जनचेतना, यो कार्यक्रम सँगसँगै जनचेतना पनि अगाडि बढाउनुपर्छ। हामी त्यो कार्यक्रम लिएर कतिचोटि गयौँ, फेरि त्यही भएको छ। मेरो त त्यहीँ खोलै छेउमा घर छ, जति पनि कार्यक्रम हुन्छन् हप्ताको एकचोटि कार्यक्रम हुन्छन्, आज सफा हुन्छ फेरि भोलि त्यही हुन्छ, राति मान्छेले त्यो फोहोर त्यहीँ राख्छन् होइन। त्यो गर्दाखेरि अब एउटा सरकारले गरेन अर्कोले गरेन भन्दा पनि अघि उहाँले भने जस्तै अहिले 47वटा कतिवटा छन् भन्नुभयो होइन। यसको एउटा रणनीति, एउटा नीति, एउटा कार्ययोजना प्रष्ट अगाडि ल्याइयो भने यो के छ भने नभई नहुने चिज छ। लगानी गर्दै गर्दाखेरि सबै ठाउँमा फाइदै हुन्छ भन्ने त छैन, घाटा पनि हुन्छ। त्यो हिसाबले हामी व्यवसायहरू जति यहाँ एकबद्धता जनाएका छौँ, जे पनि गरेका छौँ, तर एउटा अब जसले जे जे भन्दा पनि राष्ट्रले गरेन, नगरपालिकाले गरेन, अर्कोले गरेन भन्ने हामी जहिले पनि टाढिरहेको छु होइन। मैले के गरेँ त, मैले गर्नुपर्ने के हो, मैले समाजमा दिनुपर्ने योगदान के हो, मैले आफूलाई चेतना हुनुपर्ने चिज के हो भनेर हामी त्यतातिर कहिले पनि लागिएन।